Disclaimer. This channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
लङ्भ्युका चिया श्रमिकहरूको विगत 2013 देखिको मिनिमम वेजेस, ग्रेजुएटी, पिएफ इत्यादि विभिन्न श्रमिकहरूले पाउनुपर्ने आफ्नो हक र अधिकारको पैसा हालसम्म नपाएको गुनासोहरू अघि आइरहेको छ भने साथै यसै विषयलाई लिएर आज यहाँ बैठक सम्पन्न भइरहेको छ, जुन बैठक सरकार पक्ष, म्यानेजमेन्ट पक्ष र लङ्भ्युका पाँचवटा युनियनहरूमाझ सम्पन्न भइरहेको छ भने जहाँ तपाईहरूलाई जानकारी गराइदिउँ, गत 6 सेप्टेम्बर 2023मा यहाँनिर बैठक भएको थियो यसै विषयलाई लिएर। त्यस बैठकमा मालिकले डिसेम्बरभित्रमा पैसा दिइसक्नुपर्ने थियो, तर त्यही बैठकमा भने त्यस बैठकमा मालिक पक्षबाट पैसा दिने अग्रिमेन्ट भएको थियो, तर हालसम्म मालिक पक्षले पैसा नदिएको यहाँ गुनासोहरू अघि आइरहेको छ भने यसै विषयलाई लिएर यहाँ आज श्रमिकहरू पनि बाहिर परिसरमा यसरी बसेका छन्, तपाईँहरूले देखिरहनु भएको छ। साथसाथै तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि त्यही बैठक जुन 6 सेप्टेम्बर 2023को दिन बैठक भएको थियो लङ्भ्यु चिया कमानलाई लिएर श्रमिक भवनमा, त्यही बैठकमा पनि आज एउटा डिसेम्बरमा रिभ्यू मिटिङ हुनेछ भनेर त्यति बेला नै घोषणा गरिएको अनुरूप आज यहाँ श्रमिक भवनमा यसरी बैठक सम्पन्न भइरहेको छ, जुन बैठक मालिक पक्ष, सरकार पक्ष, म्यानेजमेन्ट पक्ष र युनियनका माझ सम्पन्न भइरहेको छ। र यहाँ हामीसँग केही श्रमिकहरू छन्, उहाँहरूसँग हामी केही बातचित गर्नेछौँ।
आज फेरि एकपल्ट बैठक, के भन्नुहुन्छ?
अब आजको बैठक त सफल हुनुपर्छ नि होइन, घरिघरि मालिकले बोलाउँदै हामीलाई ढाँट्दै गर्दैछ। अन्त हामी त उसले दिएको भन्दा बेसी त हाम्रो गाडी भाडामा गइसकिसक्यो त। अन्त उसले बोलाउँदै ढाँट्दै गर्छ, आज बोलाउँछ भोलि बोलाउँछ, यत्रो उसको मनमानी मात्रै यहाँ चलिरहेको छ नि त। यसरी मनमानी हामी कति दिन सहनु? अब हामी उता चाहिँ अब हामी मनमानी सहँदैन, हामी चाहिँ हरेक आन्दोलन गर्नुपर्ने हामी गर्नुमा तयारी छौँ होइन। उहाँले चाहिँ जसरी हुन्छ हाम्रो मागहरू चाहिँ पुरा गरेको हुनुपर्छ, दिनु।
हजुरहरूको त अब बोनसको त अब समस्या समाधान भइसकेको छ, तर अहिले अब
होइन नि, बोनसको समाधान त कसरी हुन्छ? 16% त होइन नि त हाम्रो माग त, हाम्रो माग त 20% हो नि त। हाम्रो माग 20% भएको कारणले त उहाँले त 16% मात्रै दिनुभएको छ नि त। 4% चाहिँ खोइ, हामी 4%को लागि त लड्दैछौँ, 16% मात्रै त होइन नि त।
आज जुन बैठक हुनेछ यो बैठकमा चाहिँ के को माग राख्नु भएको छ?
यो हाम्रो मागको यो चाहिँ के भने हाम्रो अस्ति 16 सेप्टेम्बरको दिन चाहिँ हाम्रो के अरे एग्रिमेन्ट भएको थियो, जुन एग्रिमेन्ट भएको थियो कि हाम्रो चाहिँ यो उस तलबहरू एरियलहरू भयो, हरेक माग्ने कुराहरू चाहिँ हाम्रो 70 लाख 75 लाख दिने भनेको थियो, त्यो पनि उहाँले दिनुभएको छैन सेप्टेम्बर महिनामा। अन्त फेरि 40 लाख रुपियाँ अक्टोबरको त्यो पनि दिनुभएको छैन, नोभेम्बर पनि दिनुभएको छैन। अन्त डिसेम्बर त यो त लास्ट महिना हो नि त। अब यो महिना त हामीले त त्यो उहाँले एग्रिमेन्ट गरेको त हामीले त दिनु पऱ्यो नि त। जस्तो जे गरे पनि उहाँले एग्रिमेन्ट मात्रै गरेर हुन्छ, कागजपत्र मात्रै लेखेर त हुँदैन नि त। कागजपत्रमा दिन्छु मुखले दिन्छु भनेर हुँदैन, उहाँले हाम्रो खाता पासबुकतिर हाल्नुपर्छ। किन उहाँले जसले तसले एग्रिमेन्ट मात्रै गर्नुहुन्छ? यो चाहिँ हाम्रो आजको माग चाहिँ हाम्रो जति पनि ड्युजहरू थियो उहाँले एग्रिमेन्ट गरेको थियो, त्यसको लागि हो हाम्रो आजको मिटिङ चाहिँ, वार्ता चाहिँ।
तर आज मालिक पक्ष त नदारत रहेको छ, यो मिटिङमा के छलफल होला त?
मतलब मालिक पक्ष आएको छैन भन्नुभएको, मालिक पक्ष नआए नि उहाँको उस मान्छेहरू त आउनुभएको होला नि त, उहाँको मान्छेहरू आउनुभएको होला, उहाँको उयो अगाडि पछाडि बस्नेहरू त आउनुभएको होला नि त। त्यसो त बोलाएको होइन, उहाँले घर अस्ति पनि बोलाउँछ मालिक आउँदैन, कलकत्ता बोलाउँछ कलकत्तामा आउँदैन, यहाँ बोलाउँछ यहाँ आउँदैन, उसको घर के भनेर टार्छ, घर के भनेर टार्छ। उहाँलाई होइन बगानको माया र जति पनि काम गर्ने कुल्लीहरूको माया छ नि त, उहाँ त यहाँ आउनुपर्ने हो नि त। तर उहाँ किन यसरी ढाँटी मात्रै राख्छ त?
के लाग्छ तपाईँलाई आजको बैठकमा यो समाधान होला त?
समाधान त हुनुपर्छ नि, उहाँले समाधान नगरेर हुन्छ? उहाँले त यो त अगस्त सेप्टेम्बर महिनामा त एग्रिमेन्ट गरेको, अनि त्यसो उसले बोलाउँदै उस गरेर त कहाँ हुन्छ त अन्त? हुन्छ, जय श्रमिक।
हजुरको नाम?
म चाहिँ लङ्भ्युबाट है, कमला थापा, म पनि एउटा श्रमिकै हो। जय श्रमिक।
र दर्शकवृन्द, यसरी श्रमिकहरूले आफ्नो मिनिमम वेजेसदेखि लिएर ग्रेजुएटीदेखि लिएर पिएफदेखि लिएर विभिन्न श्रमिकहरूले पाउनुपर्ने हक र अधिकारको निम्ति आज यसरी यहाँनिर सिलगढी श्रमिक भवनमा बैठक सम्पन्न भइरहेका छन्। श्रमिकहरूले जुन हक र अधिकार पाएका छैनन् भन्ने विषय लिएर श्रमिकहरू पनि यसरी यहाँ बाहिरी परिसरमा यसरी बसिरहेका छन्। श्रमिक भवन बाहिर पनि भित्र यी श्रमिकहरूको निम्ति बैठक चलिरहेको छ, जुन बैठक रिभ्यू बैठक भनिँदैछ।
माग गरिरहेको छ, यसमा उहाँको के कस्ता माग रहेको छ, आउनुहोस् उहाँसँग हामी बात गर्दै जानकारी लिनेछौँ।
माग डिमान्ड भन्दाखेरि पनि आज चाहिँ रिभ्यू मिटिङ हो। जुन प्रकारले लङभ्यूले आन्दोलन गरेका थिए पहिला अगस्तदेखि आन्दोलन सुरु भएर लामो आन्दोलन भएपछि त्यो चाहिँ पर्टिकुलरली लङभ्यूको मात्रै आन्दोलन थियो। जुन प्रकारले पिएफको बाँकी, ग्रेजुटी पैसा नदिरहेको, एरियर पैसाहरू नदिरहेको, होइन, काम लगाएर पनि 5 महिना 6 महिनाको तलब नदिने, दैनिक ज्यालाहरू नदिने गर्दाखेरि त्यो लामो एउटा आन्दोलन गरिसकेपछि चाहिँ सेप्टेम्बर 6 तारिक एउटा एग्रिमेन्ट भएको थियो र त्यो एग्रिमेन्ट अनुसार चाहिँ मालिकले लङभ्यूको जति पनि बकाया राशिहरू थियो त्यो राशिहरू चाहिँ तिर्नुपर्ने थियो, होइन, महिना महिनामा तिर्नुपर्ने थियो। र अन्त त्यो 6 सेप्टेम्बरकै एग्रिमेन्टमा चाहिँ यहाँ एलसी साहबले भन्नुभएको थियो कि डिसेम्बरमा यसको रिभ्यू हुन्छ, किनकि पहिला पनि 6वटा 7वटा चाहिँ एग्रिमेन्टमा मालिकले उल्लङ्घन गरेको हो, होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो एग्रिमेन्ट त उल्लङ्घन हुन्छ भन्दाखेरि चाहिँ एलसी साहबले भन्नुभयो योपालि चाहिँ म रिभ्यू बोलाउँछु, डिसेम्बरमा रिभ्यू बोलाउँछु र त्योमा रिभ्यू हुन्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यही अनुसार हामीले त्यो एग्रिमेन्ट अनुसार नियर एबाउट 50-52 लाख चाहिँ श्रमिकहरूको खातामा पस्यो, होइन। त्यहाँबाट पछि लगत्तै बोनस आन्दोलन भयो। बोनस आन्दोलन तपाईँहरूले देख्नुभयो लङभ्यूले कुन खालको स्थितिमा चाहिँ लङभ्यू जानु पर्यो भन्ने कुरा। लामो बोनस आन्दोलनपछि जुन चाहिँ 10% बोनस दिएर चाहिँ लन्डाउने काम भएको थियो म्यानेजमेन्टबाट, र अन्तमा आएर जुन चाहिँ एडभाइजरी कमिटीले भनेको थियो त्यो अनुसारै लङभ्यूको श्रमिकहरूले चाहिँ त्यो बोनस चाहिँ प्राप्त गर्नु चाहिँ सफल भए। र पनि एग्रिमेन्टमा धेरैवटा थाँती कुराहरू चाहिँ दिनु दिएको छैन मालिकले, र त्यसको लागि चाहिँ यो रिभ्यू मिटिङ आज यहाँ गइरहेको छ।
अच्छा,
र सुन्दैछौँ कि यो मिटिङमा मालिक छैन भन्ने, मालिकको हैकमबाद यो हामीले देखिरहेको छौँ यहाँबाट। मालिक अहिलेसम्म
के लाग्छ तपाईँलाई आज मालिक अनुपस्थित छ भन्ने सुनिँदैछ, यो बैठक कतिको आज सफल?
होइन, बैठक त अब हेरौँ न, यो अब यदि एउटा यस्तो संवेदनशील विषयमा चाहिँ होइन सरकारले इनिसिएट लिइरहेको, सरकारले निर्देशन दिइरहेको संवेदनशील विषयमा जहाँ चाहिँ सबै युनियनहरू आएर बसिरहेका छ, होइन, त्यहाँ चाहिँ मालिक छैन भने यो त सरासर मालिकको दादागिरी अझै पनि छ भन्ने हो नि त, होइन। मालिकले चाहिँ न सरकारलाई टेर्छ न श्रमिकहरूलाई टेर्छ भन्ने यो चरित्र त यहाँबाट स्पष्ट भएको छ। अनि त्यसले गर्दाखेरि यो मिटिङमा होइन, यो मिटिङमा चाहिँ हामी लङभ्यूको प्रेजेन्ट सिचुएसनबारे भन्छौँ।
हजुरलाई के लाग्छ आजको जुन बैठक रहेको छ यहाँ छवाङजी,
म तपाईँको क्वेसनमा पनि आउँछु। प्रेजेन्ट सिचुएसन के छ भने अहिले पनि वेज दिएको छैन, होइन, करेन्ट पिएफहरू तिरेको छैन र हामी चाहिँ यो प्रेजेन्ट सिचुएसन बताउनेछौँ आजको यो मिटिङमा चाहिँ सरकारलाई।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, मालिकको जुन कलकत्तामा पनि उहाँ उपस्थित थिएन, आज फेरि मिटिङमा उपस्थित छैन। हजुरलाई के लाग्छ मालिक पक्षले जुन प्रकारले हेलचक्राइ गरिरहेको छ, श्रमिक वर्गको के समस्याको समाधान होला त?
होइन, यो मालिक आएन र समाधान हुँदैन भन्ने कुरा होइन नि त, यसको त प्रोसेस छ, होइन, टेढेको छैन त।
उसले सरकारलाई पनि टेरेको छैन भने त समाधान चाहिँ कसरी हुने त?
अब प्रश्न त अब सरकारमाथि पनि उठ्न थाल्यो नि त, होइन। सरकार यदि मालिकले के भन्छ, मालिकले पत्तो नदिने सरकार चाहिँ अब त्यति लाचार, हाम्रो यो राज्यको सरकार होइन, हाम्रो देशको कानुनहरू त्यति लाचार छ। त्यसो भए मालिकलाई कारवाही गरोस् न सरकारले, कानुन छ, कानुनको दायरादेखि बाहिर गएर पो मालिकले काम गरिरहेछ त, त्यति बेला कारवाही गरोस् न त लु। अब सरकारको दायित्व, सरकारको संवेदनशील भन्ने ऊ छ कि छैन, सरकार कतिको संवेदनशील भन्ने छ भन्ने कुरा त यति बेला देखाउनु पऱ्यो नि सरकारले। मालिक पटक पटक मिटिङमा आउँदैन, मालिकमाथि कारवाही होस्, लिज खारेज होस्, होइन, बगानको इनिसिएटिभ सरकारले लियोस्। जुन प्रकारले पानी घटामा पनि अनसन चलिरहेको छ, सरकारले केही इनिसिएटिभ लिएको हामीले देखिरहेको छैनौँ। हामी त चाहन्छौँ जहाँ जहाँ मालिक यसरी दादागिरी देखाएर मालिकले दम्ब देखाउँदैछ, मालिकले राम्रोसँगले बगान चलाइरहेको छैन, मालिकले शोषण गरिरहेछ भने त्यो त्यो जग्गामा त्यो त्यो बगानहरू सरकारले हस्तक्षेप गरोस्, सरकारले चलाउन्। हाम्रो त माग यो हो।
एकतर्फ श्रमिकको समस्या, अर्कोतर्फ न सभासद बोलेको छ न विधायक, त्यसमाथि मालिक पक्षले सरकारको बात पनि मानेको छैन। के भन्नुहुन्छ?
अब त्यस्तो यो स्थितिमा त अब श्रमिकहरूको पक्षमा छौँ हामी चाहिँ। श्रमिकहरू दयनीय अवस्थामा छ, हामी त्यो बुझ्छौँ। कसले बोल्नुपर्छ कसले बोल्नु पर्दैन एउटा युनियनले निर्देशन दिने युनियनको कुनै अधिकार छैन। हामी एउटा युनियन रिप्रेजेन्टेटिभ भएर तपाईँले बोल्नुपर्छ तपाईँले बोल्नु हुँदैन भन्ने हामी निर्देशन दिनु सक्दैनौँ।
तपाईँ युनियनको प्रतिनिधि त हो, तर विधायक पनि त जनताको प्रतिनिधि हो, उहाँहरू किन बोल्दैन?
तर संवेदनशील मान्छे हो, उहाँकोमा संवेदनशीलता हुनु पर्यो। यति बोल्नुको लागि संवेदनशीलता हुनु पर्यो। मैले भनेँ नि, मैले संवेदनशीलताको कुरा किन उठाइरहेको छु भने सरकारले पनि संवेदनशीलता देखाउनु पर्यो, मालिकले पनि आफ्नो संवेदनशीलता देखाउनु पर्यो यति गम्भीर विषयमा। र अरू तपाईँले जतिजनालाई कोट गरिरहनु भएको छ यहाँनिर, भोट जितेर गए के जितेर गयो भनेर, उहाँहरू पनि कतिको संवेदनशील छन् रहेछ भन्ने कुरा त देखिरहेछ नि, स्पष्ट छ समाजको अगाडि, श्रमिकहरूको अगाडि स्पष्ट छ, बगानको अगाडि स्पष्ट छ भन्ने कुरा चाहिँ हामी भन्न चाहन्छौँ।
अच्छा दाजु, जुन प्रकारले तपाईँहरू कोलकातामा पनि जानुभयो बैठकमा है, त्यहाँ श्रम मन्त्री मलय घटकको उपस्थितिमा बैठक भयो, तर त्यहाँ मालिक आएन भनेर बैठक क्यान्सल भयो, फेरि सिलगढीमा पनि भयो बैठक।
सरी,
यसरी यहाँ के देखिँदैछ भने श्रम मन्त्री जस्तो व्यक्तिलाई पनि मालिक पक्षले नटेरेको, सरकारभन्दा चाहिँ अहिले मालिक ठुलो जस्तो देखिरहेको छ नि।
हो त, आजको व्यवस्था यही हो नि त।
हजुर, यो के भन्नु?
आजको कर्पोरेट पुँजीपति व्यवस्थामा सरकार चलाउने भनेको कर्पोरेटहरू हो, बुझ्नुभयो त। आज भारत सरकार कसले चलाइरहेछ होइन? प्रधानमन्त्रीको त अनुहार मात्रै हो, प्रधानमन्त्री पछाडि को छ? अदानी अम्बानीहरू छन् होइन? राज्य सरकार कसले चलाइरहेछ? शारदा नारदाहरूले चलाइरहेको अवस्था हो नि त। यही गोविन्द गडकरले चलाइरहेको अवस्था हो। केडी सिंह भन्ने थिए एक समय एल्केमिस्टको मालिक, ती मालिकहरूले चाहिँ सरकार चलाइरहेको अवस्था रहेछ भन्ने चाहिँ हामीले यसरी बुझ्नुपर्छ। जब सरकारलाई टेर्दैन, जब देशको संविधानलाई टेर्दैन भनेपछि र यो त सब मालिकको चलखेलमा चाहिँ होइन, मालिकको प्रभुत्वमा, मालिकको हैकमवादमा चाहिँ यो देश टिकिरहेको रहेछ भन्ने कुरा चाहिँ हामी तपाईँ हामी जस्तो सचेत मानिसहरूले, सचेत व्यक्तिहरूले, समाज सचेत समूहले चाहिँ बुझ्नुपर्ने आवश्यकता आइसकेको छ।
अच्छा, यो बैठकमा पनि कुनै निष्कर्ष ननिस्किए हिल प्लान्टेसन इम्प्लोइज युनियनको के अडान रहने?
हाम्रो अडान चाहिँ के हो भने आज हामी सरकारलाई आजको बगानको वर्तमान स्थितिबारे कुरा राख्छौँ होइन। वर्तमान स्थिति यो किनभने मालिक छैन भने कुनै तर्क राख्ने त माहौलै बनिँदैन नि त होइन, यति भयो उति भयो भन्ने छैन। र सरकारलाई एउटा रिपोर्ट राख्छ हाम्रो युनियनले, र चाँडोभन्दा चाँडो मालिक गोविन्द गडकलाई ल्याउनुहोस् तपाईँले होइन। मालिक पो अलिकति असंवेदनशील छ, तर हामी ट्रेड युनियन त जिम्मेवार चित्तले काम गरिरहेका छौँ। हामी त मिटिङ बस्दैनौँ, मालिकलाई नबोलाउ त भनेको छैनौँ हामीले। हामी भन्छौँ चाँडोभन्दा चाँडो मालिक गोविन्द गडकलाई बोलाउनुहोस् र जति पनि बकाया राशि उहाँले तिर्नुपर्छ तिर्नु लाउनुहोस्, र उहाँलाई एउटा प्रश्न पनि गर्नुपर्छ सरकारले चाहिँ अब बगान चलाउँछ चलाउँदैन, यस्तो एकदमै यो खेलाइची भइसक्यो लङभ्यूलाई लिएर। र बगान चलाउँछ, यदि उहाँले बगान चलाउँदैन भने उहाँको लिज खारेज होस् होइन, अनि बगान सरकारले इनिसिएट गर्नुपर्छ चिया बगानलाई, त्यहाँबाट सुचारू चल्छ। सरकारले बगान चलाएपछि 5 वर्षमा नै बगानको नक्सा अर्कै भएर जानेछ र यो पहाडभरि नै उदाहरण पनि भएर जानेछ भन्ने कुरा पनि हामी यहाँ राख्न चाहन्छौँ।
बैठक असफल भएको खण्डमा हजुरहरूको के कस्ता रणनीतिहरू छ त, के गर्नुहुनेछ?
रणनीति छैन, हामी अब यस्तो हो नि तपाईँको एउटा यो बैठक त त्यसै पनि आजको बैठकबाट खासै मालिक छैन भनेपछि निचोड निक्लिने कुरा आएन। र मैले अघि नै भने कि आज एउटा हामी सरकारलाई समरी राख्छौँ बगानको स्थितिबारे, र अर्को बैठकमा चाहिँ मालिकले जसरी भए पनि तपाईँले चाँडोभन्दा चाँडो त्यो बैठकमा लिनुपर्छ भन्ने माग चाहिँ हामी राख्छौँ यहाँबाट चाहिँ। हुन्छ, thank you, thank you तपाईँहरूलाई।
धेरै धेरै धन्यवाद हजुर।
र दर्शकवृन्द, यसरी लङभ्यूका चिया श्रमिकहरू यसरी बसेका छन्, जुन उहाँहरूले पाउनुपर्ने मालिककोबाट पाउनुपर्ने बकाया राशि नपाएको यहाँ कुरा अघि आइरहेको छ भने यसैलाई लिएर तपाईँहरूलाई जानकारी गराइदिउँ। गत 6 सेप्टेम्बर 2023 मा सिलगढी श्रमिक भवनमा एउटा बैठक भएको थियो, जुन बैठकमा एग्रिमेन्ट भएको थियो कि मालिकले श्रमिकहरूको जति पनि बकाया राशि छ त्यो राशि दिनुपर्ने, लङ्भ्यु चिया श्रमिकहरूको ती राशि दिनुपर्ने एग्रिमेन्ट भएको थियो भने तर ती राशि पुरा नपाएको यहाँ जानकारी प्राप्त भएको छ भने साथै श्रमिकहरूले ती राशि पुरा नपाएको जानकारी प्राप्त भएको छ भने साथै त्यस मिटिङमा नै घोषणा गरिएको थियो कि डिसेम्बरमा यस विषयलाई लिएर एउटा रिभ्यू मिटिङ हुन्छ, जसमा मालिकको पनि उपस्थिति हुनेछ, सरकार पक्षको पनि उपस्थिति हुनेछ, साथै युनियनहरूको पनि उपस्थिति हुनेछ भनेर भनिएको थियो भने यहाँ सरकार पक्ष युनियनहरूको उपस्थिति रहेको छ, तर यहाँ मालिक पक्षको उपस्थिति रहेको छैन। मालिक आज अनुपस्थित रहेका छन् र यसैलाई लिएर आज यस मालिकको अनुपस्थितिलाई लिएर यहाँ श्रमिकहरूमा एक प्रकारको आक्रोश पनि छाएको छ, जुन श्रमिकहरूले आफ्नो हक र अधिकारको निम्ति मालिकले आफूलाई वञ्चित बनाइरहेको श्रमिकहरूको पनि भनाइहरू रहेको छ। जहाँ तपाईँले देखिरहनु भएको छ श्रमिकहरू यसरी बाहिर प्रतीक्षामा छन्, जुन आफूले गरेका दुःख र अधिकारको हक र अधिकारको उहाँहरूले माग गरिरहेका छन्।
दिलाउँ न त, त्यही मात्रै भन्न चाहन्छौँ कि हामी चाहिँ अरू केही हामी दुश्मन पनि छैन होइन, उनीहरूलाई हामी जबरजस्ती गर्दैनौँ कमाएको भन्ने, तर काम गरेको मान्छेलाई चाहिँ पैसा दिनु।
र तपाईलाई यो पनि जानकारी गराइदिउँ, जुन आजको बैठक भइरहेको छ यो बैठक मालिकको अनुपस्थिति रहेको छ। यस बैठकमा सरकार पक्ष युनियनहरूमाझ अहिले घडी बैठक चलिरहेको छ। आज मालिक पनि अनुपस्थित भएको यहाँ हामीलाई खबर आइसकेको छ भने लङ्भ्यूको आजको यो बैठक भनेको लङ्भ्यूको चिया श्रमिकहरूको जति पनि मालिकले दिनुपर्ने बकाया राशि थियो त्यो सेप्टेम्बर 6 तारिक 2023 मा अग्रिमेन्ट भए तापनि श्रमिकहरूले नपाएको बताइएको छ। त्यसका साथै त्यही दिन घोषणा गरिएको थियो, त्यही बैठकमा घोषणा गरिएको थियो कि डिसेम्बरमा एउटा रिभ्यू मिटिङ हुन्छ भनेर। त्यही मिटिङ अहिले घडी चलिरहेको छ, जसमा मालिकलाई पनि निम्ताएको थियो भने आज पनि मालिक यहाँ उपस्थित रहेका छैनन्। र यस विषयमा के कसो खबरहरू अघि आउनेछ हामी तपाईहरू समक्ष पुर्याउने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
Sorry पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिडवैप्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नागाल्यान्ड सरकार Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 दिसम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Dear 500 Super Monthly लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?